तपाईहरु त सरकार ढाल्न मात्रै र आन्दोलन गर्न मात्रै जन्मिनु भएको रहेछ। देशमा विकास गराउनु छैन, महँगी छैन, महँगीको कुरा उठाउनु छैन, यहाँ सुकुम्बासीहरूको त्यस्तो हालत छ त्यता बोल्ने होइन, होइन? सरकार ढाल्ने, सरकार बनाउने, आन्दोलन गर्ने, त्यसैको लागि जन्मिया रहेछ यो जेन्जी र यो अहिलेको जेनेरेसन। तपाईँ होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूलाई सरकारले 5 दिनभित्र हटाउनुहोस्, जानुहोस् घर भनेको छ। पुइक्क बोल्नु भएको छैन, ठुलो कुरा गर्ने तपाईँ।
लापरवाही एकदमै भयो। रिटोटलिङको नाममा लुटिएका छौँ हामीहरू। 500को ठ्याक्कै डबल भइसकेको छ। रिचेकिङ, रिटोटलिङ भनेको मार्क्स काउन्टको मात्रै गर्ने हो नि त। मार्क्स पुरै फेरि रिचेकिङको चाहिँ यहाँ सुविधा केही पनि छैन, वेबसाइट पनि चल्दैन, रिचेकिङ त छँदै छैन नि।
रिचेकिङ कहीँ पनि हुँदैन बहिनी।
मेरो मम्मीले पनि मलाई दिनुभएको थिएन, तर म लडेर आफ्नो हकको लागि लड्छु भनेर आएको छु। हाम्रो भयो, अब आउने नेक्स्ट जेनेरेसनलाई चाहिँ यस्तो सडकमा उत्रिने वातावरण कतापै हुनु परेन।
कसै कसैले के भन्छन् हो, यो परिचालित टिम हो, सरकारलाई बदनाम गराउन आइए माइती गरेर आएका छन् पनि भनेका छन्। के भन्नुहुन्छ अन्तमा?
त्यसो भन्यो भने त यो सरकारलाई नै परिचालित भनेको छ, त्यसको जिम्मेवारी चाहिँ को हुने त? मुसोलिनी र हिटलरलाई हेर्नु, तिनीहरू कहाँ पुगे, तर तिनीहरू जनताको मतबाट जितेर नै आएका थिए। लोकप्रियतावादको आडमा जन्मिएका सरकारहरूको पतन पनि फेरि निश्चित नै हुनेछ, किनभने विद्यार्थीहरूले, जेन्जीहरूले, युवाहरूले बनाएको सरकार हो। यिनीहरूले नै चाह्यो भने फेरि यो सरकारलाई पनि ढाल्न सक्छन्, जब यसले चाहिँ विद्यार्थीहरूको हक हितको विपरीतमा काम गर्यो भने।
अब यी विद्यार्थीहरूले भोलि पर्सि प्लस टूमा चाहिँ चिट चोर्न पाउनुपर्छ भनेर आन्दोलन गर्छन् भनिरहेछन् तपाईँहरू हो?
अब त्यस्तो चाहिँ होइन, अब हामीले त चाहिने अनुसार माग गरिरहेको छौँ होइन।
तपाईँले एकदमै छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ निरन्तर कलेज जानुभयो कि भएन?
हजुर, म चाहिँ निरन्तर कलेजै गएको हो। म एभरेज स्टुडेन्ट हो, म त्यस्तो टपर पनि होइन, म यस्तो लुजर पनि होइन होइन। मेरो आफ्नो रिजल्टदेखि म त्यो सेटिस्फाई त छु नै होइन, तर मेरो साथीहरूको गुनासो देख्दा चाहिँ मलाई धेरै नराम्रो लाग्यो।
तर धेरैजना
हाम्रो विरोध चाहिँ के हो भन्दाखेरि हामीले नसोचेको जस्तो मार्क्स आयो होइन, सोचेको भन्दा सोचेको यस्तो ए प्लस सोचेको ए आहा, कसैको बी आइरह, नसोचेको जस्तो मार्क्स आयो होइन। यसको लागि चाहिँ रिटोटलिङ होइन, रिचेकिङ गरिदिनु भन्ने चाहिँ हाम्रो माग हो। रिचेकिङको लागि पनि 2000 फी छ होइन, त्यस्तो फी सबैले एफोर्ड गर्न सक्छन् भन्ने हुँदैन। त्यही भएर चाहिँ फी यदि सकिन्छ भने निःशुल्क गरिदिनु पर्यो, नत्र भने फी चाहिँ कम गरिदिनु पर्यो। हाम्रो यही माग हो।
यो सरकारले।
हामीलाई 60 आउनु पर्यो, 100 आउनु पर्यो भनेर हामी आन्दोलन गर्दैनौँ। बिना काममा फोकटको मार्क्स दिएर हामीलाई केही पनि गर्नु छैन, किनकि ज्ञान सिप भनेको चाहिँ हाम्रो व्यवहारमा लागू हुने कुरा हो, मार्क्स मात्र होइन। तर हामीले जति लेखेका छौँ त्यो बापतको त ठिक ढङ्गले वैज्ञानिक तरिकाले कपीहरू चेक भएर त्यही अनुसारको रिजल्ट आउनु पर्यो भन्ने हाम्रो कुरा हो।
कसै कसैले के भन्छन् हो, यो परिचालित टिम हो, सरकारलाई बदनाम गराउन आइए माइती गरेर आएका छन् पनि भनेका छन्। के भन्नुहुन्छ अन्तमा?
त्यसो भन्यो भने त यो सरकारलाई नै परिचालित भनेको छ, त्यसको जिम्मेवारी चाहिँ को हुने त?
यो सरकारलाई कसले परिचालित भन्यो? नेपाली जनताले 2/3 भोट हालेर पठाएछन्।
अब यो कुरा गर्दाखेरि चाहिँ तपाईँले राजनीतिक भाषण दियो भन्नु होला, तर कुनै पनि सरकार, प्रधानमन्त्री, राष्ट्रपति कुनै पनि बन्दाखेरि जनताबाट जितेरै आएको हुन्छ, राम्रो होस् नराम्रो होस् होइन। पुरानो व्यवस्थाको असफलतामा टेकेर चाहिँ नयाँ व्यवस्थाको जन्म भएको हुन्छ। मुसोलिनी र हिटलरलाई हेर्नु, तिनीहरू कहाँ पुगे, तर तिनीहरू जनताको मतबाट जितेर नै आएका थिए। लोकप्रियतावादको आडमा जन्मिएका सरकारहरूको पतन पनि फेरि निश्चित नै हुनेछ, किनभने विद्यार्थीहरूले, जेन्जीहरूले, युवाहरूले बनाएको सरकार हो। यिनीहरूले नै चाह्यो भने फेरि यो सरकारलाई पनि ढाल्न सक्छन्, जब यसले चाहिँ विद्यार्थीहरूको हक हितको विपरीतमा काम गर्यो भने।
तपाईहरु त सरकार ढाल्न मात्रै र आन्दोलन गर्न मात्रै जन्मिनु भएको रहेछ। देशमा विकास गराउनु छैन, महँगी छैन, महँगीको कुरा उठाउनु छैन, यहाँ सुकुम्बासीहरूको त्यस्तो हालत छ त्यता बोल्ने होइन, होइन? सरकार ढाल्ने, सरकार बनाउने, आन्दोलन गर्ने, त्यसैको लागि जन्मिया रहेछ यो जेन्जी र यो अहिलेको जेनेरेसन।
मलाई के लाग्छ भने तपाईँ चाहिँ सायद सडकबाट गएल हुनुभएको छ जस्तो लाग्छ होइन, किनभने महँगी हुँदा होस्, बालेन सरकार होस्, देउवा होस्, ओली होस्, जोसुकै सरकार हुँदा पनि हामी निरन्तर सडकमा छौँ। महँगी विरुद्ध होस् वा कुनै पनि व्यतिथिहरू, कुनै पनि हरेक सङ्घर्षमा चाहिँ हामी सडकमा छौँ। तपाईँ चाहिँ सायद सडकबाट गएल भएर तपाईँले थाहा नपाएको हुनसक्छ। हामी सधैँ सडकमा छौँ। हामी
त्यसो भए तपाईँ होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूलाई सरकारले 5 दिनभित्र हटाउनुहोस्, जानुहोस् घर भनेको छ। पुइक्क बोल्नु भएको छैन, ठुलो कुरा गर्ने तपाईँ।
सायद तपाईँले होइन, मैले भनिसकेँ तपाईँ मिडियाबाट गएल हुनुभएको छ। यदि तपाईँलाई त्यो फोटो, इन्फर्मेसन, भिडियो चाहिन्छ भने म तपाईँलाई पठाइदिनेछु। हामी निरन्तर सङ्घर्षमा छौँ, हामी सुकुम्बासी बस्तीमा छौँ, सरी हामीले कार्यक्रमहरू पनि गरेका छौँ त्यही अनुसारका, र सुकुम्बासीसँग चाहिँ हामी निरन्तर छलफलमा पनि छौँ।
हस्, धन्यवाद।
हुन्छ होला होइन, तर म्याक्सिममहरूले चाहिँ मेहनत गरेरै 12को रिजल्ट राम्रो आओस् भनेर नै मेहनत गरेको हुन्छ। मेहनत अनुसार फल पाइएन भने त अब सुसाइड खालका यस्ता न्युजहरू त अब आइहाल्छन् नि। हजुर
तर 64-65% भनेको त यो धेरै राम्रो हो नि, औसतभन्दा धेरै राम्रो हो। 50% भन्दा माथि चाहिँ विद्यार्थी पास भएका छन्, त ठिकै होइन त?
हजुर, त्यो पास भन्नाले पनि सोचेको जस्तो आएको छैन भन्ने चाहिँ भयो कि सबैको। पास त अब धेरै भछन् होइन, त्यो त थाहा, तर सोचेको जस्तो आएन। अब ट्यालेन्ट विद्यार्थीहरूको पनि एभरेजको जतिकै मार्क्स आयो भनेर चाहिँ सबैजना डिसपोइन्ट छन्, त्यही हो।
अब यी विद्यार्थीहरूले भोलि पर्सि प्लस टूमा चाहिँ चिट चोर्न पाउनुपर्छ भनेर आन्दोलन गर्छन् भनिरहेछन् तपाईँहरूलाई, हो?
अब त्यस्तो चाहिँ होइन, अब हामीले त चाहिने अनुसार माग गरिरहेको छौँ होइन, अब चिट चोर्ने त्यस्तो त हुँदैन नि त। अब
अचम्म क्या तपाईँहरूको माग, हामीलाई पास गराइदिनु पर्यो, ग्रेड बढाइदिनु पर्यो, यस्तो पनि माग हुन्छ संसारमा?
त्यस्तो होइन, अब आफ्नो गरेको अनुसारले त पाउनु पर्यो भन्ने मात्रै माग हो होइन, त्यो गरेकै छैनौँ, हामीलाई पास गराइदिनु पर्यो जबरजस्ती भनेर चाहिँ हामीले होइन यो आन्दोलन गरेको।
हो,
हामीले चाहिँ गरेको अनुसारले मार्क्स पाऊँ है भनेर रिचेकिङ मात्रै गरिदिनु, अनि फी चाहिँ अलिक महँगो भयो अलिक सस्तो गरिदिनु भन्ने चाहिँ हाम्रो माग हो।
तर गरेको अनुसार तपाईँहरूले पाउने त्यति नै रहेछ भने के गर्नुहुन्छ अब?
अब हजुर सबैजना कन्फिडेन्स छौँ त, हामीले गरेको जतिको आएको छैन, केयरलेस भयो भनेर मात्रै त यहाँ एक दुईजना मात्रै उठ्नु पऱ्यो।
आपत पर्यो तपाईँहरूलाई।
यहाँ सबैजना अब सोसियल मिडियामा आफ्ना भोइसहरू रेज गरिरहनु भएको छ नि त, त्यही भएर पनि अब सबै कन्फिडेन्स छन् आफूले गरेकोमा इक्जाममा, त्यही भएर।
तपाईँले एकदमै छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ निरन्तर कलेज जानुभयो कि भएन?
हजुर, म चाहिँ निरन्तर कलेजै गएको हो, म एभरेज स्टुडेन्ट हो, म त्यस्तो टपर पनि होइन, म यस्तो लुजर पनि होइन होइन। मेरो आफ्नो रिजल्टदेखि म त्यो सेटिस्फाई त छु नै होइन, तर मेरो साथीहरूको गुनासो देख्दा चाहिँ मलाई धेरै नराम्रो लाग्यो कि।
तर धेरैजना चाहिँ कलेज बङ्क गरेर डुल्न जाने चाहिँ कता नपढ्ने भन्ने आरोप छ तपाईँहरूलाई प्लस टूमा।
होइन, त्यस्तो होइन, अब त्यो गर्छन् होला होइन कतिपयले, तर सबैजना त्यस्तो गर्छन् भन्ने हुँदैन नि त, त्यही भएर त्यही नै हो। हामीले गरेको अनुसारले मात्रै हामीले त्यो माग मागेको हो होइन। अब त सरकारले चाहिँ यो पुरा गरिदिनु पर्यो, त्यही अनुसार हामीले यो आन्दोलन गरेका हौँ होइन। यो पुरा नहुँदासम्म चाहिँ हामी आवाज उठाइ नै राख्नेछौँ भन्ने हो।
बहिनी, मसँग दुईवटा मात्रै प्रश्न। बहिनी नमस्कार, शुभ नाम हजुरको?
नमस्ते।
कुन कलेज पढ्नुहुन्छ?
अब कलेजको नाम चाहिँ नखोज्नु होला,
ठिक छ, तपाईँ कलेजबाट यहाँ आन्दोलन हजुर
अलि ब्याकमा
त जान लाग्यो कि सबै छोडेर।
ठिक छ। जसरी सरकारले 35 दिनमा यसपालि रिजल्ट आउट गर्यो होइन, यो ऐतिहासिक भनेर सरकारले आफ्नो सफलता भनेर गरिराखेको छ, तपाईँहरू चाहिँ माइती घरमा हुनुहुन्छ, खासमा तपाईँको विरोध चाहिँ के कारणले हो?
हाम्रो विरोध चाहिँ के हो भन्दाखेरि हामीले नसोचेको जस्तो मार्क्स आयो होइन, सोचेको भन्दा सोचेको यस्तो ए प्लस सोचेको ए आहा कसैको बी आइरह, नसोचेको जस्तो मार्क्स आयो होइन। यसको लागि चाहिँ रिटोटलिङ होइन रिचेकिङ गरिदिनु भन्ने चाहिँ हाम्रो माग हो। रिचेकिङको लागि पनि 2000 फी छ होइन, त्यत्रो फी सबैले एफोर्ड गर्न सक्छन् भन्ने हुँदैन। त्यही भएर चाहिँ फी यदि सकिन्छ भने निःशुल्क गरिदिनु पर्यो, नत्र भने फी चाहिँ कम गरिदिनु पर्यो, हाम्रो यही माग हो।
यो सरकारले बढाएको हो र यो 2000 बनाएको हो र पहिला पनि त यति नै थियो होला नि होइन र रिटोटलिङको फी त?
अब हजुर, अनि यो चाहिँ नसोचेको जस्तो आयो नि त धेरैको मार्क्स। पहिला रिटोटलिङ रिचेकिङको भन्ने त्यस्तो गर्नु पर्दैन थिएन, त्यस्तो देखिएको थिएन होइन सोसियल मिडियामा। आजभोलि चाहिँ धेरैले गुनासो पोखिरहेका छन्, अनि त्यही भएर नै हो।
यो जेन्जीकै जगमा बनेको सरकार छ, तपाईँहरूको कुरा माथि पनि पुग्यो होला, तपाईँकै दाई पुस्ताकै युवा शिक्षा मन्त्री हुनुहुन्छ होइन, अब तपाईँहरूको कुरा शिक्षा मन्त्रालयमा पुगेन, तपाईँहरू माइती घरमै आउनुपर्ने अवस्था चाहिँ कसरी बन्यो त?
हजुर, अब यस्तै खै अब यहीँ उठ्ने यहीँ कुरा आवाज उठाउने भन्ने चाहिँ हामीले देख्यौँ होइन सोसियल मिडियामा, आफ्नो गुनासोहरू पोखिरहेका थिए सबैले। अनि माइती घरमा चाहिँ आज यसरी आवाज उठाउन 11 बजे सबैजना भेला हौँ भन्ने चाहिँ हामीले देखेको त्यो न्युज, अनि त्यही भएर चाहिँ हामी यहाँ आएको।
माइती घर जानुभन्दा अगाडि चाहिँ शिक्षा मन्त्रालय नै जाउँ, एकचोटि उहाँहरूसँगै कुरा गरौँ, उहाँको सचिवालयमा कुरा गरौँ, मन्त्रीलाई नै भेटौँ र आफ्नो समस्या राखौँ भन्ने तपाईँहरूलाई लागेन?
अब त्यसरी डाइरेक्ट भेट्न चाहिँ मिल्दैन थियो होला नि त, त्यही भएर पनि हामीले
होइन, प्रयत्न त गर्नुभयो र तपाईँहरूले?
नै गरेको छैनौँ। अब यदि हाम्रो माग सुनिएन भने चाहिँ त्यो कदम उठाउन सकिन्छ होला।
होइन, पहिला त त्यो हुनुपर्ने होला नि त, पहिला मन्त्रालय जाने, उनीहरूले कुरा सुनेनन् भने चाहिँ तपाईँले आन्दोलन गर्ने हुन्थ्यो होला। एक्कासी तपाईँहरूले किन यहाँ माइती घरमा बोलाउनु भयो आफ्नो साथीहरूलाई, तपाईँका विभिन्न विद्यार्थीहरूलाई?
अब हामीले यसको गाइड गरिरहेको छैनौँ, अब हामीलाई अरूले नै गाइड गरिरहनु भएको छ होइन। सोसियल मिडियामा
कसले गाइड गर्यो त्यही बुझ्न खोजेँ मैले, के हो तपाईँले यहाँ जाउँ भनेर चाहिँ कसले भन्यो?
त्यो हामी त सोसियल मिडियामा देख्छौँ त, अब गुनासो सबैले पोखिरहेका हुन्छन्। हाम्रो अब आजकलको अब यो जेनेरेसनमा चाहिँ अब आफ्नो गुनासो पोख्ने भनेकै सोसियल मिडिया नै भइरहेको छ होइन, प्लेटफर्मै त्यही भइरहेको छ। अनि त्यही भएर पनि हामीले त्यही पोख्छौँ, हामी त्यहीको कुरा लिएर हामी हिँड्ने भेला हुने भन्ने।
उल्टा घटेको छ के।
तपाईँहरूको भनाइ भनेको अब्सेन्ट भयो अथवा केही पनि होइन, जति ग्रेड आउनुपर्ने हो त्यति आएन भन्ने कुरा हो।
लापरवाही एकदमै भयो। रिटोटलिङको नाममा लुटिएका छौँ हामीहरू।
तल राख्नु माइक,
500को ठ्याक्कै डबल भइसकेको छ। रिचेकिङ रिटोटलिङ भनेको मार्क्स काउन्टको मात्रै गर्ने हो नि त।
तल राख्नु बुढा।
मार्क्स पुरै फेरि रिचेकिङको चाहिँ यहाँ सुविधा केही पनि छैन, वेबसाइट पनि चल्दैन।
रिटोटलिङको लागि।
है। अब के गर्ने त?
त्यही हो।
अब के गर्ने?
पहिला रिटोटलिङ चाहिँ अफलाइन थियो र कम पैसा थियो, अहिले अनलाइन बनाएको छ र बढी पैसा भएको।
अब पढ्न
हो हजुर, रिचेकिङ गर्नको लागि नेपालभरिको मान्छेहरू काठमाडौँ नै आउनुपर्ने, यो के हो?
रिटोटलिङ हो, रिचेकिङ होइन।
रिचेकिङ त छँदै छैन नि।
रिचेकिङ कहीँ पनि हुँदैन बहिनी।
अब कस्तो हो तपाईँको माग चाहिँ? अब आफूले एक्जाम दिनुभयो, आफ्नो कपी आफै चेक गर्न पाउनुपर्छ भन्ने कि के हो?
होइन, त्यस्तो हुँदै होइन।
होइन,
हामीलाई अब के भन्नु म,
यहाँ त तपाईँको जस्तै कतिजना पीडित छन् त यहाँ, हामीले त कम मास देख्यौँ, सानो
के हो त्यही भन्नु न।
पीडित म भन्छु, पीडित यहाँ काठमाडौँभित्र सबैजना छैनन्, अन्य ठाउँ ठाउँबाट पीडितहरू धेरै छन्।
मास देख्यौँ है।
यो काठमाडौँभरिको पनि पुरै जान आएको छैन, कुनै क्लासमा होला, कसैले मम्मी बाबाले जान नदिनु, मेरो मम्मीले पनि मलाई दिनुभएको थिएन, तर म लडेर आफ्नो हकको लागि लड्छु भनेर आएको छु।
राख्नु बुढा मेरो होइन। जस्तो कि अब के गर्ने? अब उपाय चाहिँ के रहन्छ तपाईँहरूको? अब ब्याचलर सुरु हुन लागिसक्यो
उपाय अब हाम्रो भनाइ चाहिँ ल हाम्रो भयो, अब आउने नेक्स्ट जेनेरेसनलाई चाहिँ यस्तो सडकमा उत्रिने वातावरण कतापै हुनु परेन।
है।